तिमी जस्तो श्रीमानलाई थुकौँ कि के गरौँ? तिमी नै थियौ नि, तिमी नै थियौ मेरो बसी बसाया जिन्दगी बर्बाद पार्ने। म त खुसी थिएँ, सुखी नै थिएँ। जस्तो छ मेरो भाग्य त्यस्तै म भोगी नै राखेको थिएँ। तिमीले हो मेरो एक्लो जिन्दगीमा खुसीका रहरहरू छर्न खोज्यौ। मलाई इच्छा थिएन दोस्रो विवाह गर्न। म पहिलो श्रीमानबाटै वाक्क बेक्क दिक्क भएको व्यक्ति थिएँ। तिमीले भन्यौ म तिम्रो जिन्दगीमा खुसी दिनेछु, हरेक चिज दिनेछु। म चाहेको थिइनँ, तिमीले बार बार मलाई फकायौ, ललाई फकाइ गर्यौ। म पनि कसैको माया पाउँछु कि, कसैले त प्रेम गर्छ कि, एक सहारा मेरो त कोही हुन्छ कि भन्ने मेरो आश थियो र त्यही आश तिमीले जगायौ। म तिम्रो जिन्दगीमा जबरजस्ती आएको थिइनँ। आज आएर जसरी तिमीले मलाई वेश्याको नाम दिन्छौ, चरित्रहीन, त गतिलो थिइस् भने तेरो लोग्नेले छोड्थ्यो, त गतिलो थिइस् भने तेरो घर व्यवहार बिग्रिन्थ्यो, त गतिलो थिइस् भने तेरो संसार यस्तो हुन्थ्यो, त चरित्रहीन हो, न त सासू न त बुहारी हुन लायकको थिइस्, न त श्रीमती हुन लायकको थिइस्। विवाह गरेको 6 महिनापछि अम्ला ठड्याउन सुरु गर्यौ। आखिर तिमीलाई शरीर त चाहिएको रहेछ नि, प्रेम त तिमीले बेकारको रहेछ। आज आएर मेरो चरित्रमा हरेक रात, हरेक दिन, हरेक समय अम्ला उठाउँछौ। मेरो के गल्ती थियो महोदय? म तिम्रो जिन्दगीमा जबरजस्ती आएको थिइनँ। मलाई बिहे गर गर भनेको थिइनँ। म एक श्रीमानबाटै वाक्क बेक्क दिक्क भएर आफू सङ्घर्ष गरेर आफ्नो जिन्दगी चलाएको थिएँ। जसरी आज मेरो चरित्र र मेरो जिन्दगीमा अम्ला उठाउँछौ नि, हुन त मेरो बाध्यता देखेर होला, एउटादेखि दोस्रो घर पनि बिग्रियो भने म के गरौँ कसो गरौँ भन्ने कुरा होला। त्यही मेरो बाध्यताले गर्दा आज तिमीले हरेक दिन मलाई टर्चर र यातना दिएको छौ, मेरो चरित्रमा अम्ला उठाएको छौ। नामर्द हौ तिमी। एक महिलालाई इज्जत साथ ल्यायौ तर राख्न सकेनौ। धिक्कार छ तिमीलाई। थुक्क भन्न चाहनुहुन्छ एक महिला जो चाहिँ रौतहटबाट हुनुहुन्छ।